नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम हिँड्दा हिँड्दै लिएर म कार्यक्रम प्रस्तोता प्रेरणा खड्का तपाईँहरूको माझमा उपस्थिति भइसकेकी छु र कार्यक्रम हिँड्दा हिँड्दै लिएर आज हामी नेपालगञ्जदेखि अलि टाढा कोहलपुरको बैजनाथ को पनि अझ बानिया भार भन्ने ठाउँमा छौँ र आज हामी कार्यक्रम हिँड्दा हिँड्दै बानिया भारमा नै गर्नेछौँ र बाटोमा हिँडिराख्नुभएका व्यक्तिहरूसँग आज पनि हामी योभन्दा अगाडिका एपिसोडहरूमा गरे जस्तै गाउँखाने प्रश्नहरू सोध्नेछौँ। दर्शकबिन, तपाईँहरू कार्यक्रम अन्तिम अन्तिम चरणसम्म हेर्दै गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ। नमस्ते।
नमस्ते नमस्ते।
आज हामी कार्यक्रम हिँड्दा हिँड्दैमा छौँ है, एमएल प्रोडक्सनको युट्युब च्यानल हामी कार्यक्रम हिँड्दा हिँड्दैमा छौँ।
हजुर हजुर हजुर।
तपाईँको परिचय दिनुहोस् न,
मेरो नाम देवी कृष्ण आचार्य, यो बैजनाथ 4।
अनि हजुरको पनि दिनुहोस् न।
मेरो चाहिँ इन्द्र शेरचन हो, म चाहिँ यही बैजनाथ 4मा बस्छु।
आज हामी तपाईँहरूलाई कार्यक्रम हिँड्दा हिँड्दैमा गाउँखाने प्रश्न तीनवटा सोध्छौँ ल।
भन्नुहोस्।
म तपाईँलाई पहिलो प्रश्न सोध्छु यति बेला, आफु छ डल्ली डल्ली बिचमा छ दुलो है।
हजुर हजुर।
आफु छ डल्ली डल्ली बिचमा छ दुलो, त्यही दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो, के होला?
ओखल त होइन
ओखल भन्नुहुन्छ।
भन्नाले ओखल बुझ्नुहुन्छ त्यो।
सुई लगाउँदा सुटुक्कै खुल्यो खुल्यो भनेको छ, त्यो ओखल त थिच्छ नि माथि।
ए ए चाबी चाबी।
चाबी भन्नुहुन्छ, ताला चाबी।
हजुर चाबी, ताला चाबी।
अनि हजुर पनि त्यही भन्नुहुन्छ?
त्यही नै भने।
हजुर। अब ढुक्कै छौँ।
ढुक्क हुनुहुन्छ नि है? दर्शकबिन, हामीले सोधेका थियौँ पहिलो प्रश्न। पहिलो प्रश्नमा चाहिँ यसको एन्सर चाहिँ ताला चाबी भन्नुभएको छ। तपाईँले सही एन्सर दिनुभएको छ, तपाईँलाई धेरै धेरै बधाई छ तपाईँ दुवैजनालाई है।
धन्यवाद।
ल हो, thank you.
अब हामी दोस्रो प्रश्न सोध्छौँ तपाईँ दुवैजनालाई है। दुवैजनालाई जसलाई आउँछ उसैले एन्सर दिँदा पनि फरक पर्दैन। र दोस्रो नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार रहेको छ, रुख सानो भए पनि चढ्न सकिँदैन है, छोएपछि पोल्छ तर आगो भनिँदैन, के होला?
सिस्नो होला सायद।
सिस्नो।
सिस्नो।
सिस्नो भन्नुहुन्छ दुवैजनाले, ढुक्क?
हजुर, दुइटैजना ढुक्कै छ।
हजुर,
दर्शकबिन, हामीले सोधेका थियौँ दुई नम्बरको प्रश्न। दुई नम्बरको प्रश्नमा पनि सिस्नो भन्नुभएको छ। तपाईँ दुवैजनाले सही एन्सर दिनुभएको छ। तपाईँ दुवैजनालाई फेरि पनि बधाई छ।
धन्यवाद।
धन्यवाद।
अब भने हामी तेस्रो प्रश्नमा छौँ यति बेला है। दुईवटा क्वेसनको एन्सर चाहिँ सही दिनुभएको छ हिँड्दा हिँड्दै कार्यक्रममा। अब हामी लास्ट क्वेसनमा छौँ यति बेला। म तपाईँलाई यति बेला लास्ट क्वेसन सोध्न चाहन्छु। पखेटा नै छैन मेरो, उड्ने गर्छु माथि होइन, रङ्गी बिरङ्गी रूप छ, रुखको प्यारो साथी।
चङ्गा हो जस्तो मलाई लाग्छ।
चङ्गा भन्नुहुन्छ?
चङ्गा चङ्गा।
चङ्गा नै डन गरिदिउँ?
गरिदिनुहोस्।
दर्शकबिन, हामीले सोधेका थियौँ तेस्रो नम्बरको प्रश्न। तेस्रो नम्बरको प्रश्नको एन्सर चङ्गा भन्नुभएको छ। चङ्गा भनी तपाईँले सही एन्सर दिनुभएको छ। तपाईँ दुवैजनालाई धेरै धेरै बधाई छ।
ल धन्यवाद।
एकदमै खुसी लाग्यो तपाईँहरूलाई। हामीले तिनवटा प्रश्न सोधेका थियौँ, तिनवटा प्रश्नमा तिनैवटा प्रश्नको सही एन्सर दिनुभएको छ। हिँड्दा हिँड्दै कार्यक्रममा अमूल्य समय दिनुभयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। र तिनैवटा प्रश्नको सही एन्सर दिनुभयो, तपाईँ दुवैजनालाई बधाई पनि छ।
ल धन्यवाद।
ल धन्यवाद।
तपाईँले पनि अब हामीलाई सोध्नुभयो, यसको लागि धन्यवाद छ। अनि हामी खुसी छौँ यसमा।
सबैजनालाई नमस्कार। ग्रुपमा हुनुहुन्छ, अलि नजिक नजिक आइदिनुहोस् न है, अलि भ्याउन गाह्रो हुन्छ कि टाढा टाढा हुनुहुन्छ। हजुर पनि अलिकति उता ग्रुपमा आइदिनुहोस् न। हजुरको परिचय दिनुहोस् न, परिचय यतैबाट लागौँ क्यारे।
नमस्ते, मेरो नाम रामकुमारी गुरुङ, बैजनाथ 4 घर का वडा सदस्य 4 को र कार्यपालिका सदस्य।
अनि हजुरको?
मेरो नेत्रबहादुर बम, बैजनाथ 4 बाँके।
म घननाथ खनाल, बैजनाथ 1।
नमस्कार, मेरो नाम प्रेमबहादुर थापा छेत्री, घर चाहिँ बर्दिया जिल्ला बडियाताल गाउँपालिका वार्ड नम्बर 1, जिल्ला कमिटी सदस्य, नेकपा।
नमस्कार, मेरो नाम अमृता कार्की, बैजनाथ 4। धन्यवाद।
नमस्कार, मेरो नाम गोविन्द जीसी, बैजनाथ गाउँपालिका वार्ड नम्बर 4।
नमस्कार, मेरो नाम रामबहादुर बम, बैजनाथ 4।
हजुरको पनि परिचय दिनुहोस् न।
मेरो नाम बालकृष्ण आचार्य, बैजनाथ गाउँपालिका वार्ड नम्बर 4 वार्ड सदस्य।
गाउँ खाने प्रश्न तिनवटा सोध्छौँ, सबैजनाले एकमुष्टमा एन्सर दिनु होला है। जसलाई आउँछ उसैले दिँदा पनि फरक पर्दैन है त।
जान्नेले दिने।
र म तपाईँहरूलाई पहिलो नम्बरको प्रश्न सोध्छु ल यति बेला। सुरुमा प्रश्नतिरै लागौँ अब यति बेला। पखेटा नै छैन मेरो, उड्ने गर्छु माथि होइन, रङ्गी बिरङ्गी रूप छ, रुखको प्यारो साथी, के होला त?
चङ्गा होला।
चङ्गा भन्नुहुन्छ?
चङ्गा।
डन गरिदिउँ?
हामीले त्यही भने।
दर्शकबिन, हामीले सोधेका थियौँ पहिलो नम्बरको प्रश्न। पहिलो नम्बरको प्रश्नमा चङ्गा होला भन्नुभएको छ। निकै कन्फिडेन्टका साथ तपाईँहरूले सबैजनाले सही एन्सर दिनुभएको छ। एउटाले भने तापनि एकमुष्टमा सबैले सहमति जनाउनु भएको छ। तपाईँ सबैजनालाई बधाई छ है।
ल, धन्यवाद।
धन्यवाद।
दोस्रो नम्बरको प्रश्न तपाईँहरूका लागि यस प्रकार रहेको छ। रुख सानो भए पनि चढ्न सकिँदैन है, छोएपछि पोल्छ तर आगो भनिँदैन, के होला?
खुर्सानी।
खुर्सानी भन्नुहुन्छ? सिस्नो र खुर्सानी।
सिस्नो।
सिस्नो नै हो, सिस्नो नै हो।
सिस्नोमा डन गरौँ।
सिस्नो।
ल दर्शकबिन, हामीले सोधेका थियौँ दुई नम्बरको प्रश्न, दोस्रो नम्बरको प्रश्न र दोस्रो नम्बरको प्रश्नमा पनि सिस्नो भन्नुभएको छ। एकदमै कन्फिडेन्टका साथ होइन, एकदमै खुसी भइराख्नु भएको छ र तपाईँ सबैजनाले दोस्रो नम्बरको प्रश्न पनि सही दिनुभएको छ। तपाईँ सबैजनालाई धेरै धेरै बधाई छ।
धन्यवाद।
र अब हामी यति बेला तेस्रो नम्बरको प्रश्नमा छौँ है त। आफू छ डल्ली डल्ली होइन, बिचमा छ दुलो, त्यही दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो।
माला हो कि जस्तो लाग्यो।
माला।
मालाको दाना हुन्छ नि।
पानी घट्टो हो कि?
होइन, तपाईँले त्यो डल्लो डल्लो पवालाको माला हुन्छ नि,
माला सुट्ट
सियो छिरायो भने धागो
डल्लोवाला पवालाको माला।
सुटुक्कै खुल्यो भनेको छ, बिचमा छ दुलो, त्यो दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो। ताल्चा। ताल्चा भन्नुहुन्छ। लास्टमा ताल्चामा नै डन गरौँ है त। दर्शकबिन, हामीले सोधेका थियौँ तेस्रो नम्बरको प्रश्न। तेस्रो नम्बरको प्रश्नमा चाहिँ अगाडि दुई तिनवटा एन्सर आए होइन, तर पनि लास्टमा आएर चाहिँ ताल्चा भनेर सबैजना एकदमै खुसी भइराख्नु भएको छ। ताल्चामा चाहिँ हामी यति बेला डन गर्न गइरहेका छौँ र तपाईँ सबैजनाले सही एन्सर दिनुभएको छ। तपाईँ सबैजनालाई बधाई छ।
ल, धन्यवाद छ।
कार्यक्रम हिँड्दा हिँड्दैमा होइन, ग्रुपमा अब कसको प्रतीक्षामा हुनुहुन्थ्यो या त गफ चलिरहेको थियो के थियो त्यो चाहिँ मलाई थाहा भएन। बिचमा आएर मैले प्रश्न सोधिदिएँ, गाउँखाने प्रश्न होइन। कार्यक्रम हिँड्दा हिँड्दैमा व्यस्तताको बावजुद पनि हामीलाई अमूल्य समय दिनुभयो। तपाईँ सबैजनालाई एकमुष्टमा धेरै धेरै धन्यवाद र तिनैवटा प्रश्नको सही एन्सर दिनुभएको छ। तपाईँ सबैजनालाई बधाई पनि छ।
ल, धन्यवाद छ। तपाईँले पनि आउनुभयो, परिचय पनि भयो, सबै कुरो भयो। हामी कुनै प्रोग्राममा थियौँ यहाँ, तपाईँले यो कार्यक्रम लिएर आउनुभयो, यो पनि राम्रै लाग्यो, खुसी लाग्यो। तपाईँलाई धन्यवाद छ।
एकैछिन भए पनि हाँस्न पाइयो, राम्रो भयो।
आफ्नो काममा भए पनि यति सबैजनालाई हँसाइदिनु हो, जवाफ दियौँ, हाँसो समाजमा भने हुनाले एकदम राम्रो खुसी लाग्यो।
धेरै राम्रो, धेरै राम्रो भन्यो हामीले हजुर, हामीले खुसी छौँ हामी हजुरबाट।
नमस्ते।
नमस्ते।
तपाईँहरूको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सपना विश्वकर्मा, म चाहिँ श्री रारा विजय बौद्धिक सहकारी संस्था लिमिटेडको प्रशासन अधिकृत।
अनि हजुरको चाहिँ?
नमस्ते, मेरो नाम हिरा थापा, म रारा विजयको सञ्चालक समिति लेखाको।
आज हामी कार्यक्रम हिँड्दा हिँड्दैमा छौँ है। कार्यक्रम हिँड्दा हिँड्दैमा हामी तपाईँहरूलाई चाहिँ गाउँखाने प्रश्न तिनवटा प्रश्न सोध्छौँ ल।
हुन्छ।
यति बेला प्रश्नतिर नै लागौँ। म तपाईँलाई यति बेला पहिलो नम्बरको प्रश्न सोध्न चाहन्छु। पखेटा नै छैन मेरो, उड्ने गर्छु माथि होइन, रङ्गी बिरङ्गी रूप छ, रुखको प्यारो साथी, के होला?
चङ्गा हो कि? चङ्गा हो।
चङ्गा भन्नुहुन्छ?
हजुर।
डन गरिदिउँ?
डन गर्नु।
डन गरिदिउँ?
हुन्छ।
दर्शकबिन, हामीले सोधेका थियौँ पहिलो नम्बरको प्रश्न। पहिलो नम्बरको प्रश्नमा चङ्गा भन्नुभएको छ। चङ्गा भनेर तपाईँ दुवैजनाले सही एन्सर दिनुभएको छ। तपाईँ दुवैजनालाई बधाई छ।
Thank you.
धन्यवाद है।
र अब भने हामी दोस्रो नम्बरको प्रश्नमा छौँ है। यति बेला पहिलो नम्बरबाट पहिलोबाट दोस्रो प्रश्नमा जान सफल हुनुभएको छ।
हजुर।
अब भने हामी दोस्रो नम्बरको प्रश्न सोध्छौँ यति बेला। रुख सानो भए पनि चढ्न सकिँदैन है, छोएपछि पोल्छ तर आगो भनिँदैन, के होला?
सिस्नो। एक्ज्याक्टली, यो त मलाई पनि थाहा थियो। सिस्नो हो।
सिस्नो हो। दर्शकबिन, हामीले सोधेका थियौँ दोस्रो नम्बरको प्रश्न र दोस्रो नम्बरको प्रश्नमा सिस्नो भन्नुभएको छ। एकदमै खुसी लागिरहेको छ। दोस्रो नम्बरको प्रश्नको पनि सही एन्सर दिनुभएको छ। तपाईँ दुवैजनालाई धेरै धेरै बधाई छ।
Thank you.
अब हामी लास्ट क्वेसनमा छौँ है।
हुन्छ।
पहिलो र दोस्रो नम्बरको एकदमै कन्फिडेन्टका साथ सही एन्सर दिनुभएको छ र अनुहारमा पनि खुसी देखिरहेका थियौँ हामीले होइन। र अब भने हामी तेस्रो नम्बरको प्रश्न सोध्छौँ यति बेला। तेस्रो नम्बरको प्रश्न तपाईँहरूका लागि यस प्रकार रहेको छ। आफु छ डल्ली डल्ली, बिचमा छ दुलो, त्यो दुलोमा सुई लगाउँदा सुटुक्कै खुल्यो, के होला?
आफु छ डल्ली डल्ली, बिचमा छ दुलो।
आफु छ डल्ली डल्ली, अनि त्यसमा सुटुक्क सुई लगाँउदा सुटुक्कै खुल्यो।
सुटुक्कै खुल्यो। दुलोमा सुई लगाँउदा सुटुक्कै खुल्यो।
लक हो कि ताल्चा चाबी?
के भन्नुहुन्छ?
साँचो, ताल्चा साँचो एक्ज्याक्टली।
चाबी नै भन्नुपर्छ, चाबी।
चाबीमै डन गरिदिउँ?
हजुर, त्यो चाहिँ भयो।
हुन्छ, त्यही हो, दुइटै त्यो ताल्चा चाबी दुइटै चाहियो नि त साँचो।
ढुक्क हुनुहुन्छ?
त्यही त।
ढुक्क हुनुहुन्छ?
हजुर।
अब ढुक्क।
ढुक्क, अब ढुक्क नै भनिदिउँ, त्यही नै हो हामीले जानेको है।
ओके
डन गरिदिउँ?
डन गर्नु।
हुन्छ,
दर्शकबिन, हामीले सोधेका थियौँ तेस्रो नम्बरको प्रश्न। यति बेला तेस्रो नम्बरको प्रश्नमा पनि तपाईँ दुवैजनाले सही आन्सर दिनुभएको छ। तपाईँ दुवैजनालाई धेरै धेरै बधाई छ।
Thank you.
कार्यक्रम हिँड्दा हिँड्दैमा तपाईँ दुवैजनाले अमूल्य समय दिनुभयो, त्यसका लागि तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। र व्यस्तताका बावजुद पनि यहाँनिर उभिएर हामीलाई कार्यक्रममा समय दिनुभयो र हामीले गाउँखाने प्रश्न सोधेकोमा तपाईँले सही आन्सर दिनुभयो, तपाईँहरूलाई बधाई पनि छ र फेरि धन्यवाद पनि छ है।
हजुरलाई पनि thank you.
हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
नमस्ते।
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 नमस्ते,
नमस्कार नमस्कार।
नमस्ते है। बसिराख्नु भएको छ यहाँ चौपारीमा, कुरिराख्नु भएको छ है। आज हामी कार्यक्रम हिँड्दा हिँड्दैमा छौँ एमएल प्रोडक्सनको युट्युब च्यानलबाट है। आज हामी तपाईँहरूलाई तिनवटा प्रश्न सोध्नेछौँ, गाउँखाने प्रश्न है त।
हुन्छ।
र तपाईँहरूको परिचय दिनुहोस् न।
पुष्पराज जमाल, कोलपुर।
म वैकुण्ठ प्रसाद अधिकारी, कोलपुर।
म इन्द्र ओली, घर चाहिँ कोलपुर।
र अब हामी सिधै ढिला नगरिकन फटाफट क्वेसनतिर नै लागौँ यति बेला है। रुख सानो भए पनि चढ्न सकिँदैन है।
सिस्नो।
ल सुरुमै सिस्नो भनिदिनु भयो।
सानो चढ्न सकिने भनेपछि त्यही नि, चढ्न नसकिने त्यही त हो नि होइन?
मैले क्वेसन पुरा भन्न पाएकै थिएन, सिस्नो भनिदिनु भयो।
अब रुख सानो हुन्छ।
मलाई झ्याप्पै त्यही याद आयो।
अब
रुख सानो भए पनि चढ्न सकिँदैन है, आगो पोल्छ तर आगो भनिँदैन भनेर प्रश्न रहेको थियो, सिस्नो भन्नुभएको थियो।
त्यही सिस्नो नै हो।
एकदमै सही आन्सर दिनुभएको छ। तपाईँ तिनैजनालाई धेरै धेरै बधाई छ।
धन्यवाद धन्यवाद।
यहाँलाई पनि क्वेसन सोधेकोमा हामीलाई धेरै, हामी एउटा तिनैजनाले धन्यवाद, मुरी मुरी धन्यवाद।
र अब हामी दोस्रो प्रश्नमा छौँ है यति बेला। दोस्रो प्रश्नको हेरौँ कतिको सही आन्सर दिनुहुन्छ।
अब पुरा सुन्छन्।
भन्नुहोस् न।
फेरि बिचमा मैले प्रश्न भन्न नपाउँदै सिस्नो भने जस्तै भन्नुहुन्छ।
हामी भन्दैनौँ अब हामी बिचमा अड्काउनु नभए।
आफु छ डल्ली डल्ली है, बिचमा छ दुलो,
आफू छ डल्ली डल्ली बिचमा छ दुलो।
त्यो दुलोमा सुई लगाँउदा सुटुक्कै खुल्यो, के होला?
ओहो, आफू छ डल्ली डल्ली बिचमा छ दुलो, त्यो बिचमा सुई लाउँदाखेरि सुटुक्क खुल्यो। के भयो त त्यो? इन्जेक्सन?
होइन, त्यो आफूमा आफू छ डल्ली।
आफू छ डल्ली डल्ली
बिचमा छ दुलो,
बिचमा छ दुलो भनेपछि फलफुलको नाम हो कि सोध्छ यो है। त्यो बिचमा फलफुलको दुलो रुद्राक्ष।
रुद्राक्ष
रुद्राक्ष भन्नुहुन्छ?
रुद्राक्ष त होला, बिचमा डल्लो डल्लो हुन्छ अनि बिचमा त्यो सुई लगाएपछि त्यहाँ प्वाल पारेपछि फक्क खुल्छ त, बाहिर निक्लिन्छ त, रुद्राक्ष त होला।
डल्लै डल्लो डल्लो सुई लगाउँदा खुल्छ, त्यो त्यहाँको ऊ निक्लिन्छ कि बाहिर। मलाई रुद्राक्ष हो कि जस्तो लाग्यो। रुद्राक्ष
रुद्राक्षमा डन गरौँ या त अरू केही भन्नुहुन्छ?
रुद्राक्षभन्दा अर्को के होला? डल्लो डल्लो त्यसमाथि
मेरो डन रुद्राक्ष, मेरो डन रुद्राक्ष।
रुद्राक्ष,
ल सरले भने कि हामी डन गरौँ है।
त्यही डनै हो।
रुद्राक्षमै डन गरौँ यति बेला।
हजुर हजुर,
यति बेला रुद्राक्ष
ढुक्क हुनुहुन्छ?
ढुक्क त त्यति छैनौँ।
अब अहिलेसम्म त ढुक्कै हुनु पऱ्यो, त्योभन्दा अर्को त अब बिचमा प्वाल पार्ने पनि छैन, डल्लो पनि छैन। अब भनेपछि त डल्लो भने त्यो रुद्राक्ष त देखियो, त्यसमा बिचमा प्वाल पाऱ्यो भने अनि घाँटीमा लाउन हुन्छ, माला हुन्छ,
रुद्राक्ष रुद्राक्ष खुल्छ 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 के त्यो भित्र के हुन्छ होइन, सियो राखेपछि त्यो निक्लिन्छ, के निक्लिन्छ कि त्यहाँबाट त्यो सायद केही होला, त्यो लिक्विड केही हुनसक्छ।
खुल्छ। त्यहाँको जे होस् त्यही नै हो, डन त्यही हो।
रुद्राक्ष नै जस्तो लाग्यो मलाई।
डन गरिदिउँ त, ढुक्क हुनुहुन्छ?
गरिदिउँ गरिदिउँ एकदम एकदम। ल
100% कन्फिडेन्ट।
कन्फिडेन्ट मिलेको छ जस्तो लागिरहेको छ,
अब हामीले त लकै गर्न भन्छौँ, लकै गर्दै हुन्छ।
लगै गर्न भनिदिउँ? के सोच्नुहोस् एकैछिन।
के अप्सन पाइन्छ?
तिनवटा अप्सन दिनु न त हामीलाई, तिनवटा।
के अप्सन छ कि तिनवटा अप्सनमा कुनै छ कि?
तिनवटा अप्सन।
अप्सन त्यो चाहिँ घर कुरेर बस्छ।
ओके, ए चाबी के अरे त्यो ताला छ, ताल्चा चाबी।
ताल्चा, ताल्चा, त्यो ताल्चा त ऊ पनि हुन्छ नि, डल्लो डल्लो
ताल्चा चाबी ल। ताल्चा चाबी, ताल्चा चाबी नै होइन होइन, डल्लो नै हुन्छ नि, त्यही ताल्चा चाबी ल। ओके, ताल्चा चाबी चाहिँ डन गर।
घर कुरेर बस्छ ताल्चा, ताल्चा ल त्यही हो ताल्चा
त्यही नै राख।
घर कुरै बस्छ भनेपछि त्यही हो, स्योर हो।
ल, त्यही हो ताल्चा, ताल्चा नै हो ल, त्यही हो,
अब चाहिँ 100%
डन गरौँ?
डन गर।
डन गरौँ।
अघि पनि 100%मा
नै
अहिले 500%,
डन गरिदिउँ भन्दै हुनुहुन्थ्यो,
अहिले 100 इन्टु 5 ल।
अहिले 500%,
500% गरिदिउँ?
गरिदिउँ गरिदिउँ गरिदिउँ।
500%।
500% भन्नुभएको छ, अझै अप्सन छ है तपाईँहरूका लागि, अप्सनभन्दा पनि अझै टाइम छ, सोच्नुहोस्।
घर कुर्छ डल्लै डल्लै।
अब डल्लो डल्लो घर कुर्छ, भित्र प्वाल परेपछि खुल्छ होइन,
अझै एउटा बाटो खोलिदिनु नि त अझै।
त्यही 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 100
भित्र प्वाल हुन्छ खुल्छ, त्यही त हो नि।
डन गरिदिउँ?
डन गरिदिउँ।
500% डन। अब अर्को विकल्पै छैन, हामीसँग विकल्प छैन। अब
दर्शकबिन, हामीले सोधेका थियौँ यति बेला दोस्रो नम्बरको प्रश्न। दोस्रो नम्बरको प्रश्नमा चाहिँ अब 100% होइन कि 500% ढुक्क छु भनेर यहाँ एन्सर दिइसक्नु भएको छ, ताला चाबी भनेर तपाईँ तिनैजनाले सही एन्सर दिनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ।
हाम्रो पनि धेरै धेरै धन्यवाद यहाँले क्वेसन सोधेकोमा।
हेरौँ अब तेस्रो प्रश्न यति बेला। पखेटा नै छैन मेरो, उड्ने गर्छु माथि है, रङ्गी बिरङ्गी रूप छ, रुखको प्यारो साथी, के होला?
पखेटा नै छैन मेरो, उड्ने गर्छु माथि, रङ्गी बिरङ्गी रूप छ मेरो, रुखको प्यारो साथी।
रुखको प्यारो साथी।
हवाईजहाज
ब्यालुन हो,
पखेटा नै छैन,
पखेटै छैन।
ब्यालुन ब्यालुन।
बेलुन, रुखको प्यारो साथी।
रुखको प्यारो साथी, रुखको, रुख
बेलुन छैन, माथि उड्ने त कि बेलुन, बेलुनमा रुखमा साथी हुँदैन।
होइन होइन, रुखको प्यारो साथी, पखेटा नै छैन मेरो प्यारो साथी,
पखेटा छैन फेरि माथि उड्छ, के उड्छ त माथि?
यसको पनि अप्सन दिनु न हामीलाई सजिलो हुन्थ्यो।
रुखको प्यारो साथी।
अप्सन चाहिँ मेरो विचारमा लाग्छ जहाँसम्म त्यो चाहिँ अब हाम्रो दसैँ तिहार पनि नजिकिँदैछ गाउँघरमा होइन, दसैँ तिहारको बेला चाहिँ
चङ्गा
चङ्गा चङ्गा चङ्गा
बढी
चङ्गा चङ्गा, एक्ज्याक्टली
चङ्गा
चङ्गा चङ्गा चङ्गा गएर उड्छ,
चङ्गा हो,
चङ्गा चङ्गा अल्झिन्छ।
पछि रुखमा गएर अल्झिन्छ, त्यो चङ्गै हो।
एक्ज्याक्टली चङ्गा नै हो,
Good good.
चङ्गा,
चङ्गा नै म डन गरौँ
चङ्गा नै हो।
Kite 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 kite
चङ्गा 100% होइन, 1000%।
100%। ल 1000% नै डन गरिदिउँ।
1000%। Kite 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 हो हो हो।
चङ्गा हो ल, चङ्गा, त्योभन्दा विकल्पै छैन अरू।
पखेटा छैन रुखको मेरो साथी।
दसैँ आउनु लाग्छ भने चाहिँ चङ्गा उडाउने हो।
काइट काइट हो हो,
पहिला पहिला त उडाइन्थ्यो, अहिले त छोडेको छन्, तर उडाउने
नै छ सर,
अझै पनि
चङ्गै हो,
अझै पनि छ।
हुन्छ काइट नै हो।
बच्चाहरूले त उडाउन अझै छोडेको छैन है,
उडाउँछन्, तर
अर्को अप्सन
उडाइरहेको
चङ्गै हो, चङ्गै होइन।
लिने कि काइट लिने?
होइन। यसलाई एक्ज्याक्टली यसलाई
त्यो डन गर्ने अब।
तपाईँहरूले तेस्रो प्रश्नको पनि सही आन्सर दिनुभएको छ, तपाईँ तिनैजनालाई बधाई छ।
बधाई छ हामीलाई, बधाई छ हामीलाई।
अनि हामीले यहाँले क्वेसन सोध्नुभयो, हामीले क्वेसन मिलायौँ, अनि त्यो धन्यवाद पनि हामी यहाँलाई दिन्छौँ।
उपहार के छ अब?
कार्यक्रम हिँड्दा हिँड्दैमा तपाईँहरू बसिराख्नु भएको थियो, केसको प्रतीक्षा गरिराख्नु भएको थियो त्यो चाहिँ थाहा भएन है। हामी कार्यक्रम हिँड्दा हिँड्दैमा आएर झ्याप्प प्रश्न सोध्यौँ, हिँड्दा हिँड्दै कार्यक्रममा हिँड्दा हिँड्दै प्रश्न सोध्यौँ, गाउँखाने प्रश्न 3वटा सोध्यौँ। अमूल्य समय दिनुभयो व्यस्तताको बावजुद पनि तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद र तिनैवटा प्रश्नको सही आन्सर दिनुभयो, तिनैजनालाई बधाई पनि छ।
ल यहाँले चाहिँ नि हामीलाई यत्रो बधाईको साथसाथै धेरै माया दिएकोमा यहाँलाई पनि धेरै धेरै हामी तिनैजनाको धेरै धेरै धन्यवाद।
धन्यवाद तर्फबाट धन्यवाद।
अनि यहाँलाई हाम्रो तर्फबाट पनि धेरै धेरै माया शुभकामनाको रूपमा।
एकदमै खुसी लाग्यो तपाईँहरूसँग कुराकानी गर्न पाउँदा, तपाईँहरूले दिएको शुभ आशिष पनि लागोस् है। धेरै धेरै धन्यवाद फेरि पनि तपाईँहरूलाई है त।
Thank you, thank you very much.
दर्शकबिन, हामीले सोधेका थियौँ गाउँ खाने प्रश्न, 3वटा प्रश्न सोधेका थियौँ, तिनैवटा प्रश्नमा सही आन्सर दिनुभएको छ, एकदमै खुसी लागिरहेको छ। आदरणीय दर्शकबिन, कार्यक्रम हिँड्दा हिँड्दैको समय सकिसकेको छ र अब भने हामी तपाईँको माझबाट बिदा मागेर जानुपर्ने बेला भइ नै सकेको छ र बिदा मागेर जानुभन्दा अगाडि यतिन्जेलसम्म होइन कार्यक्रम हिँड्दा हिँड्दैमा बाटोमा हिँडिराख्नुभएका व्यक्तिहरूसँग आज हामीले प्रश्न सोधेका थियौँ र सबैजना साथीहरूले आज सही आन्सर दिनुभएको छ। जहाँसम्म मलाई लाग्छ आज प्रश्न एकदम सजिलो जस्तो लागिरहेको थियो सबै साथीहरूलाई र सबैजना साथीहरूले सही आन्सर दिनुभएको छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै तपाईँहरूलाई कार्यक्रम मनपर्छ भने हाम्रो युट्युब च्यानल एमएल प्रोडक्सनलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै कार्यक्रम प्रस्तोता म प्रेरणा खड्का बिदा हुन्छु र बिदा हुनुभन्दा अगाडि यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिनुहुने धर्म मानन्धर र प्रविधिमा साथ दिनुहुने निरज निश्चललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकबिन, अन्तिमसम्म कार्यक्रम हेरिदिनु भयो, तपाईँ सम्पूर्णलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको माया, तपाईँको साथ र तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै म कार्यक्रम प्रस्तोता प्रेरणा खड्का पनि बिदा हुन्छु। हवस् त, नमस्कार।